Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन ब्लगमा फेरि पनि चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनेसोरको मेघे घिच्नुको लागि हाम्रो हर्कजङ किराँती पाठाको लागि व्यापार गर्नुको लागि हाम्रो लेटाङ नगरपालिकामा आएको छ भने अब हर्कजङ किराँती चाहिँ मेरो पार्टनर पनि हो।
हामी चाहिँ जाँदैछौँ।
अब आज चाहिँ हर्कजङ किराँतीलाई मेघे घिचाउनुको लागि जाँदैछु डाइनेसोरको होइन। अस्तिको भ्लगमा पनि मैले भनेको थिएँ भाउजूलाई अलिकति अदुवा प्लस गरिदिएको थिएँ, एक डाडु चाहिँ थपिदिनु है पनि भनेको थिएँ। अब हामी अहिले मेघे खानुको लागि हाट बजारतिर पट्टा लाउनु लागि जाँदैछौँ। अनि आजको पाठा व्यापार चाहिँ कस्तो भयो हर्कजङ किराँती हो?
आजको पाठा व्यापार खासै भएन हौ, चमाचम भएन आज।
चमाचम भएन
यसो हल्का फुल्का हल्का फुल्का मात्रै।
भनेपछि आज देउता बिग्रो।
आजभन्दा हिजो झन् खतमै भयो।
हिजो बेल दम के भन्छ धरानमा राम्रो भएन, धरानमा हिजो।
बस धरानमा राम्रो भएन। यहाँ अलिकति हिजोभन्दा चाहिँ अलिकति चले जस्तो भयो आज,
ए यहाँ चाहिँ अलिकति चले जस्तो भएको छ हल्का चाहिँ।
अलिक चले जस्तो हल्का। फेरि भोलि फेरि यस्तै भइरहेछ हौ, अब घरि चल्ने घरि जाम, एउटा बजार चल्छ भने एउटा बजार चल्दैन, अर्को बजार चल्छ अर्को बजार चल्दैन, त्यस्तो भइरहेछ।
व्यापार हो नि त होइन, व्यापारमा कहिले हुन्छ कहिले हुँदैन होइन। अब के छ मेरो आन्टी, नमस्कार।
के माने
चमाचम छ नि मेरो आन्टी।
आलुदम मेखे
आमामा यतापट्टि फेरि रोटी घिच्ने के घिच्ने भन है।
कुखुराको भुटन।
कुखुराको भुटन पनि छ।
कुखुराको भुटान चिप कस्तो
कुखुराको भुटन भनेको उयो। अनि मेखे चाहिँ छ कि छैन सुँगुरको?
मेक्के
ए सुँगुरको अरे भैँसीको, भैँसीको पनि छ। भैँसीको देखाउनु त कस्तो छ?
लु हेर्नु
उयो खोलिदिनु रे हौ भाइलाई।
सात पत्रे चाहियो नि, घिच्नु पर्यो सात पत्रे। आम्मा सात पत्रे रहन्छ यहाँ त्यति। सात पत्रे भनेको त उयो हो क्या भाउजू, भित्र क्या, भित्रको पत्रै पत्रा भएको चाहिँ।
भित्र
ए कुखुराको, ए भर्खर त बन्द रहेछ कुखुराको। अनि यो दामी हुन्छ नि, टाइम लाग्छ नि त।
यो पनि सही हुन्छ नि फेरि।
कि माथि पुगेर आउने अहिले?
यो अर्डरको नानी।
ए अर्डरको चाहिँ हो। ए लु जाउँ लु, यता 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 त। यतापट्टि पनि हेरौँ अब अन्डा घिच्ने कि के घिच्ने कि सबै थोक छ, सबै थोक। आम्मामामामा भाउजू के छ हौ? रोटी पोल्दै हुनुहुन्छ? प्याजी त हेर्दै घिचौँ घिचौँ जस्तो लाग्यो, घिची पनि हाल्नुभयो।
अनि खाइदिनु न
अर्को पक्रेन एउटा।
घिचौँ घिचौँ
तपाईँ मलाई कहिले हाँडी कुटेको मासु खानु, हाम्रो पनि घरिघरि खानु नि।
घिच्छु नि, कस्तो घिच्दिनँ हौ? व्यवहार भनेको दोहोरो हुनु पर्यो, एउटा हात ताली बज्दैन।
मेरो देवरले घिचेन भनेको छु।
अब एकछिन खानु है क्या।
यो चाहिँ के बनाउनु भएको हो त्यो?
मेखे हो नि डाइनोसरको।
भैँसीको मेखे, डाइनेसोरको मेखे। ल है साथीहरू, अब हाम्रो यो हाट बजार हो। यतापट्टि चाहिँ अब खानेकुराहरू परसम्म छ होटेलहरू। अनि यता कपडा पसल, तलतिरपट्टि अब हाम्रो बुढिया लोकहरूको पनि डिपार्टमेन्ट छ। यी आमा बुवाहरू पनि आउनुभएको रहेछ। कहाँबाट आउनुभएको बुवा?
गाउँदेखि
गाउँ कहाँ आमा तपाईँहरूको?
पर बारकोटे
12 कोटीबाट आउनुभएको आमा? कति वर्ष पुग्नुभयो आमा तपाईँ त?
80
80 पुग्नुभयो है। तपाईँहरू त पहिल्यैदेखि यो हाट बजार डुल्नु भएको होला है, घुम्नुभएको,
त्योदेखि नै भारी त बोकेको।
भारी पनि बोक्नुहुन्थ्यो है।
यस बजारै थिएन, गाउँै थिएन, त्यहाँ ठाउँ ठाउँ थियो।
बुवालाई यसो हेर्दा चाहिँ निकै धान नाच्नु भयो जस्तो लाग्यो बाउ। बाजे धान के नाच्नु भयो होला यहाँ तपाईँ?
कसले भन्दा?
नाच्नु भएन धान यहाँ?
आजको कुरा
पहिलेको नाच्नु भएको है जोड।
नाचेको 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 मगर्नीसँग नाचे, राइनीसँग नाचे,
अर्को सब्जी दिनु है, मगर्नीसँग पनि नाच्नु भयो बुवा।
अनि सँगै बसेको नि माथि पहाड कहाँ वरङ्गे
ए वारङ्गे बुवाहरूको, बुवाहरू चेम्जोङ हो, खजुम चाहिँ हो।
खजुम।
ए हजुर चिन्छु।
जेठा चिन्नुहुन्छ? चन्दने जेठा दाजुभाइ।
ए भनेपछि तपाईँहरू त पहिलेदेखि नै अब बजार यही बजार भर्नुभएको नि बुवा?
यो त हामी त सानोदेखि नै
सत्य साँचो है भन्यो।
बुवाहरूले आमाहरूले त यता त्यो नुनसँग घिउ पनि चाट्नु भयो होला निकै। नुनसँग घिउ क्या, नुन
हामीसँग त घिउ थिएन,
सबै साटे एउटा एक कुरुवाले एक पाती दियो
भट्टासँग त साट्यौँ नै, अरूले साट्यो साट्यो।
घिउ
एक कुरुवा दिँदाखेरि 24 कुरुवा, 25 कुरुवा, 22 कुरुवासम्म दिन्थ्यो नि त नुन, होइन?
दियो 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 दियो।
पहिले पहिलेको व्यापार गर्न आउँदा मान्छेहरू यहाँ घोडा लिएर आउँथ्यो, बाहिरको व्यापारीहरू।
बल्ल पुरानो लेटाङमा पो त, यहाँ त होइन।
पुरानो लेटाङमा हो, बुवालाई थाहा भयो अब चाहिँ।
अहिलेको होइन त, ऊ रुच्ने
बैलगाडामा पनि आउँथ्यो नि बुवा, बैलगाडाहरू पनि लिएर आउँथ्यो क्या, बैलगाडा।
बैलगाडा
बैलगाडा, गोरुगाडा, गोरुगाडा।
पर सोमबारे कहाँ गाडी थिएन नि त त्यो बेला, हामीले खुट्टाले हिँड्नुपर्ने, साइकल थिएन,
थिएन
ढुङ्गे मात्रै बैलगाडा हौ, ढुङ्गेले
थिएन हो।
साइकल थिएन, केही पनि थिएन।
त खुट्टाले है।
बुवा आमा तपाईँहरू दुईजना भालेपोती।
अनि हाले पोथी बिना हुन्छ।
भले पोथी बिना त हुँदैन।
बुवा चाहिँ कति वर्ष पुग्नुभयो बुवा?
अब सबै भनौँ न पैसा दिइहाल्छ होला, भिडियो गरिसक्यो होइन।
होइन। हजुर बुवा,
न 80 पुग्यो।
टेकबिरहरू
अनि के चिन्छ तिनीहरूलाई?
साथीहरू, हाम्रो साथी पाठा व्यापारी नि हो नि त हामी पनि। अब हेर्नु त यता उहाँ
खोइ अब यसरी मात्रै गर्दैछ पाठा खोइ बेचे।
पनि पाठा व्यापारी हो, अनि आमा म पनि पाठा व्यापारी नै हो कि। हेर्दा चाहिँ चोर जस्तो देखिन्छु नि।
पाठा व्यापारी त चोर्नु पनि सक्छ है। जस्तो र भाग्नु त अनि जस्तो मान्छे चोरेको चाहिँ बराबर नि।
हेर्दा चाहिँ चोर जस्तो देखिन्छ होला मलाई नि आमा। लु भाउजू भित्र हामीलाई पनि दिनु, यहाँ बुवाले खाएको देखेर हामीलाई पनि खाउँ लाग्यो। लु त डाइनेसोरको खाने, डाइनेसोरको।
डाइनोसरको आन्द्रा बेच्नेलाई।
आमामामा, हेर आन्द्रा पनि यस्तो दामी छ नि यो, यति दामी हुन्छ, यति मिठो हुन्छ। यसरी रमाइलो गरेर यसरी संसारै हाट बजारमा भेटेर यसरी खाँदाखेरि।
अब भाइरल भाइरल हुन्छ अब।
लु आन्द्रा दिनु, दुई ठाउँ दिनु त हामीलाई। मलाई पनि चिउरा लगाइदिनु न, थोरै चिउरा। लु यसरी यति साह्रो मिठो र मिठो पनि हुन्छ। गलेको बेलामा, धापेको बेलामा हाट बजार आउँदाखेरि साह्रो रमाइलो पनि हुन्छ। उहिले उहिले धेरै रमाइलो हुन्थ्यो। अब अहिले त गाडी घोडा धेर भएर पनि होइन बुवा, त्यति रमाइलो हुँदैन। पहिले पहिले यही अब कति मिठो हुन्थ्यो, हिँडेर आउनु पर्थ्यो होइन,
यो बोकेर हिँडाउनु पर्यो, मासु त होइन फेरि, त्यतिकै बोकेर यो चुरा होइन।
बोकेर पनि हिँड्नु पर्थ्यो। मेरो आमाले पनि यस्तो व्यापार गर्नुहुन्थ्यो पहिले। अनि भरालाको पातमा ल्याउनुहुन्थ्यो मिसाको चामल मिसाएको क्या, मकैको चामल र धानको चामल मिसाएको भात लिएर आउनुहुन्थ्यो। अनि यस्तै बजार राख्नुहुन्थ्यो आमाले पनि। पहाडबाट ढाक्रेहरू आउँदाखेरि मलाई त्यो भर्लाको पत्तामा पोको पारेको भात, मेरो त यहीँ हो, यहाँ तल अहिले चाहिँ
कहाँ घर कता
भिडियो खत्तम पारिसक्यो।
खोटाङ हो घर, दिक्तेल।
अहिले
बस्ने
अहिले चाहिँ यहीँ आमा, अहिले चाहिँ यहीँ।
सबै यहीँ बसिन्छ नि।
हजुर हजुर,
टिकट त पुगेको त म, तर खेतीपाती छैन, के गर्छ?
पुग्नु भएको आमा? हुँदैन। अनि त्यो भर्लाको पातमा लिएको भात यस्तो मिठो गनाउँथ्यो मलाई पनि, म पनि मागेर खान्थेँ, उनीहरूले दिन्थ्यो पनि माया गरेर होइन। यस्तो मिठो हुन्थ्यो। लु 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 बजाम लु लु आमा बुवा हामी खान थाल्यौँ ल। लु बुवा हुन्छ। यो सातपत्र चाहिँ साह्रो मिठो लाग्छ नि यसको नि त्यो यो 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 डाइनोसरको सातपत्रे अलिअलि यसमा त्यो गुने गनाउँछ कि मिठो लाग्छ, झन् मिठो, त्यो गन्धै मिठो क्या यसको।
यो भिडियो
भिडियो चाहिँ भिडियो गर्नेले
कति सफा गरेको छ?
होइन होइन गन्ध मिठो। लु सकियो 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 पाठा, लु पोको पार पोको पार, अब जानुपर्छ हामी। जाउँ जाउँ अब। ए आमा, ए मेरो बडी आमाहरू मुन्टिनु भएछ फेरि, टेन्सन भयो टेन्सन।
झोलामा हालिहाल छिटो।
पाठा लानु हुने कि के बुझ्नु आउनुभएको बाबु? बडी आमा, बडी आमा आन्टी
खाने खाने उसै मजा मजाले के लानु त बहिनी?
लाने पाठा बुझ्नु चाहिँ आएको।
बुनाको कसरी छ?
यो त अहिले
यो 2500 त्यस्तै सानो सानोहरू।
यिनीहरू छ 3000 रुपियाँ गोटाको ठुल्ठुलो।
3000 गोटाले दिइहालेको
यी
साह्रै मजा मजाको हेर्नु, सलक्क सलक्क परेको।
होइन, बुच्चा पनि त्यति मात्रै र नानी।
बुच्चा अलिकति बढी
अलिकति बढी
बुच्चा
4000सम्म।
35 4।
पाडा बेच्नुभयो आन्टी?
बेच्यो त,
केही त दुइटै बेच्नुभयो?
दुइटा बेच्यो, दुइटा ल्यायो।
खै मलाई त एकपल्ट पनि फोन गर्नुहुन्न।
अनि के गर्नु त अनि दिएको हो त अनि।
होइन, एउटा त बढीहरूको त लगो होइन, ठिकै भयो, तर दुइटा बेच्ने अलिक पछि बेच्छु भनेपछि त अलिक पछि नै बेच्ने होला भन्ने पनि भयो नि त। मलाई सिर्जनाले फोन गर्छ होला भन्ने पनि भयो नि त हौ।
60 70,000मा बेच्यो हामीले।
70,000मा अनि ठिकै दाममा बेचेको छ। मलाई चाहिँ 80,000।
अनि 70 लायो त। अनि 60 मात्रै भन्नुभएको थियो तपाईँले।
ए भगवान्, 80। अनि बाबैले त मैले यसो बोली त फुटाउनु परेन, 60,000 दिन्छु भन्नु त परेन, अनि पो कुरा हुन्छ त। अनि
70मा बेच्यो नि दुइटा।
ए त्यो बाबासँग कुरै मिल्दैन।
बाबै फेरि बाबैसँग कुरै त्यति नमिले, हाउडे नै हाउडे छ बाबै, मै जस्तो हाउडे क्या फेरि।
35ले परेको रहेछ अन्त 70।
राम्रै हो पाडा क्या।
दुईवटा पेरेकोमा हालेको।
अहिले फेरि अर्को ल्याउनु भयो। सिरेले फोन गर्छ होला, बेच्ने बेला भएपछि फोन गर्नु लाउनु है मैले भन्नु चाहिँ भनेको थिएँ सिर्जनालाई, त्यसले फोन गरेन मलाई, के गर्नु।
हाम्रो पनि यत्रो यत्रो छ कि, अनि यसो अब गाउँमै सकेको छ बुझ्नु अब क्या।
ए गाउँतिर हो भने गाउँतिर बेच्दा पनि हुन्छ हौ, यता
गाउँमै हाम्रै बुहारीहरूले पनि किन्नु
दुइटा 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 मागेको छ, एउटा उब्रिन्छ कि दुइटा उब्रिन्छ।
बरु पछि उब्रेपछि त्यो पछि चाहिँ बरु बेच्ने कि, त्यो गाउँमा जति बिक्री हुन्छ बेच्नु। अहिले
जम्मा 12वटा, 12 13 14वटा थियो, दुइटा गुच्चा गुच्चा मऱ्यो।
चाहिँ कतिवटा छ लेडिज जेन्ट्स? लड्का कतिवटा छ?
लड्का 5वटा मात्रै छ, 7वटामा दुइटा मात्रै।
7वटामा दुईवटा पङ्चर भयो, 14वटा ब्याएको थियो।
14वटा।
कत्रो हगेको त 14वटा बढी।
हुर्किसकेको भयो, पछि चाहिँ मऱ्यो होला एउटा हुर्किसकेको।
ए हुर्किसकेर चाहिँ मरेको।
एउटा ठक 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 कामेर मऱ्यो नि, त्यत्रै थियो, उचाल्नु नसक्ने।
अब त्यही गर्नु आन्टी, त्यहाँ गाउँतिर कतिवटा मागेको छ, अनि उब्रेको पाठा चाहिँ बरु होइन, अनि पाल्नु ए बेच्दा हुन्छ नि त बढी, त्यसो गर्दा हुन्छ।
के योभन्दा त ठुल्ठुलो ठुल्ठुलो छ नि माथि,
बुच्चो
ठुल्ठुलो छ हाम्रो त।
ठुल्ठुलो छ।
ठुलै होला मेरो विचारमा। तपाईँले अब योभन्दा ठुल्ठुलो भन्नुभयो कि, यो त अब यस्तो भित्र राख्दा पनि ठुलो देखिन्छ क्या आन्टी। अब त्यो बाहिर यसरी छोडेको त पाखा झन् ठुलो हुन्छ, त्यो परबाट हेर्दा सानो देखिन्छ, पक्रेपछि ठुलो देखिन्छ।
अस्ति बल्ल बल्ल घरमै मऱ्यो, अनि यसरी उचालेको दुई हातले मात्रै उचालेर तल लगेर फालेको, झन् कुकुरले पो बोकेर ल्याएछ फेरि।
ए
ठुल्ठुलो छ नि हाम्रो त योभन्दा त।
काट्ने सुँगुरहरू छैन बढी अहिले?
काट्ने सुँगुर हाम्रो कान्छी बुहारीको माउ पसाउँदैछ हौ नानी।
ए माउ त ल्याउँछु मैले, माउ त अनि बिक्री नै हुँदैन अहिले। लु बढी लु लु आन्टी जानुहोस्, उतै बेच्नु, घरमै गाउँमै बेच्नु। यो अब उयो 3000 कोटाले बेच्नु खोजेको यो पाठा होइन, बुनीहरू हो, अब लाँदैन। यो बुच्चाहरू 4000 कोटाको। अब फेरि यो पाठा गाउँमा गयो भने फेरि 5000 6000 भन्छ, हो कि भन्नु त बढी। अब यो 4000 कोटाले बेच्दाखेरि पनि बिक्री हुँदैन, अनि के गर्ने अब तातो घाममा बोरा पोको पारेर लाँदा लाँदै मर्छ पनि अब त।
मर्छ, हुँदैन अहिले त।
व्यापार
गाउँमा बेच्दा चाहिँ कसरी 5000ले दिँदा ठिक हुन्छ होला के कसो?
हुन्छ हुन्छ बढी 5000ले एकदम खुसी भएर दिनु बुच्चा। भुनी 3000 3500 4000सम्म माग्नु नि आखिरी। अब हुन त 3500सम्म माग्दा पनि हुन्छ।
मैले चाहिँ 3000देखि परार बुच्चा पहिलाको भुनी 5000 रुपियाँ गोटा बेच्यो, बुच्चा 7000 रुपियाँ गोटा। अनि त्यो पछाडि लटको भुनी 3000, बुच्चा 5।
हो त्यसरी नै बेच्नु। अब अहिले पनि व्यापार छैन कि भाउ छैन, 3 र 5ले नै बेच्नु, त्यही गर्नु। लु जानु जानु आन्टी, लु तातो घाममा सक्नुहुन्न बुढाबुढी मान्छे, कि गाडीमा जानुहुन्छ हिँड्दै जानुहुन्छ अनि अहिले घर?
पेरुङकोमा पनि छ त अनि। गाडीमा जान्छु।
उहाँ तल सुगर भएको छ र कुन निकालेर जाँचेर आएको नि नानी।
ए चेक गर्दै हुनुहुन्छ सुगर? लु लु बिस्तारै जानु, बिस्तारो। लु लु जाउँ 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 जाउँ, लु पाठा हेर्नु जाउँ, लु हर्क जाउँ, लु लु जाउँ। के विकले भाइ पनि जाने?
दुईजना तिनजना गरेर आउने, म यहाँ पाठा हेर्छु नि।
फेरि अब यस्तो मालिक बन्छ र मलाई साह्रो, मलाई हो यस्तो भएपछि मलाई मन पर्दैन क्या।
जानु
झन् म चाहिँ साथीभाइ भनेर साथीभाइलाई ढुङ्गाइदिनु खोज्छु, अनि उनीहरू नि अब यस्तो गर्छ, कुकुरलाई अरायो मैले पुच्छरलाई, पुच्छर लडायो खोइ कल केलाई भन्छ नि हदिमालाई। यसो दुई चार शब्द दिनु त अलिकति हल्का।
होइन, अब किन
तामाङ दाइ हो, धिमाल पो बिहार गर। तामाङ दाइ हो, धिमाल दाइ होइन।
ए तामाङ दाइले भन्नु त।
ए अनि अलिक किनभने कुकुरले धेरै बोसो दियो भने बोसो पच्दैन क्या।
अनि म छक्क पर्छु क्या अब हर्कजङलाई झन् माया गरेर काक्सलाई
साथीभाइहरूले अब माया लाएर चाहिँ अब चट्ट जाउँ, अब यसो लानु एक दुई पैसा हुन्छ यो साथीभाइहरूले भने उहाँले चाहिँ हत्या गर्नुहुन्छ। अनि उहाँले भनेको म जान्न, मलाई जाउँ जाउँ।
काक्सलाई पनि बोलाउँछु होइन। काक्स के भन्छ भने घरि उहाँ कहाँ कुन चाहिँ कुनामा छु भतिज भरेतिर आउँछु ल भन्छ, भुत्रो आउँदा पनि आउँदैन, पानी पऱ्यो भन्छ, अल्छी लाग्यो भन्छ। अनि यहाँ टेन्सन क्या अब यहाँ म मेरै आफ्नो भाइहरूलाई दाजुहरूलाई बोलाउँदिनँ म, लु नि त गरी खाओस् साथी हो भनेर म चाहिँ अब सोध्छु, अब यसो भन्छ अनि सकिएन।
लाग्नु न अब म आएको, मैले
अब विकले भाइको पनि साह्रो माया लाग्छ नि, अब केटा अब वास्तै गर्दैन दाइलाई, वास्तै गर्दैन केटोले।
कुरा गर्ने भएर पो त अहिले त यहाँ त अलिक बोसो लागेको छ क्या, अलि हिँड्नु
अब सिर्फ 120वटा पाठा आउँदैछ फेरि, 120वटा केटा। कफी खान जाने? लु हिँड कफी खाने म यहाँ कफी खिचाउँछु मेरो भाइलाई।
तपाईँ सुँगुर हेर्नु जान आँटेको अरे अनि कफी खानु जाने।
होइन कफी खाने हिँड्यो नि। अनि त्यहाँबाट अनि तिमी फर्किनु, हामी लु हिँड, तपाईँ पनि जाने? लु हिँड्नु कफी खानु।
यो बोरा बोक्नु सक्छ। चारवटा कतिवटा छ अरे टोटल?
त्यहाँ 9-10वटा कतिवटा हो, सबै जानु?
यो चारवटा बोरा लैजाउँ।
कता यहाँ चाहिँ यो पैसा यहीँ छोडिदिन्छ।
मरुन्छ, म आउँछु त्यहाँबाट।
ए ऊ बस्छ नि त, हेर न यिनीहरू फेरि।
म बस्छु।
लु कान्छा बस नि त, लु
खोइ बोरा चाहिँ कुन
म बसेँ ल।
ल कान्छाले बस्छ, हामी जान्छौँ पटाला आउने।
पट्टा लाएर आउने
काका भए चाहिँ स्वाद हुन्छ त, बजिया दमकको भाइले काक्सलाई चाहिँ देखाउनु नि भिडियोमा भन्छ।
अब
काक्स अब इन्डियातिर गएको रहेछ।
इन्डियाबाट अब रोटेसन चलिरहेको छ नि इन्डिया जाने।
ए हो,
अहिले काकालाई पठाइदिएको छ।
ल ल साथीहरू, अब गरी खाने थाल चाहिँ यही है, हाम्रो पाठा व्यापारीको गरी खाने थाल भनेको यही हो।
यही है गरी खाने यस्तै पचाउनु पर्छ।
यसो गरेर बोक्नुपर्छ।
के गर्नु गाह्रो छ। ऊ दुईजना उहाँ ऊ अब रोटी खाँदै आउँदैछ।
होइन, सरकारी जागिर खाउँ भने सिँढी लेखेन, पिछडी लेखेको छ, के गर्ने, यस्तै हो।
तर सरकारी जागिर भन्दा यो राम्रो पनि हो नि फेरि दाइ, थाहा छ?
राम्रो त अब खोइ राम्रो नि चल्दाखेरि चाहिँ, नचल्दाखेरि चाहिँ त्यही हो।
सरकारी भन्नु मात्रै सरकारी हो नि दाइ, फेरि थाहा छ क्या? सरकारी जागिर खाने मान्छेलाई कति तनाव र टेन्सन हुन्छ भन्ने कुरो नि सोध्नुहोस् क्या उहाँहरूलाई।
आया तर टेन्सन त धेरै टेन्सन छ नि त्यो
अब त्यो बुढेसकालमा दाँत झरेर अनि प्रेसर सुगर लगाएपछि पेन्सन धापेर मजा आउँछ त दाइ? बैसमा दाँत हुँदाखेरि हड्डी टोक्नु कति मजा आउँछ, नक्कली दाँतले टोकेर मजा आउँछ त?
बस मजा आउँछ हो, आउँदैन त्यो आउँदैन।
आउँदैन नि। त्यो पीडा नि उनीहरूलाई थाहा छ क्या, उनीहरूको फ्यामिलीसँग बस्नु पाउँदैन। लाउरे लाउरे भनिन्छ नि, लाउरेलाई पनि कम्ती टेन्सन छ।
कफी खुवाउनु भने हामी त।
लु जाउँ, हिँड हिँड मेरो भाइ, विकल भाइ हिँड मेरो भाइ। लु पाठा आयो भने बेच्नु है तपाईँहरू चाहिँ अब खाजा खाइवरी आउनुभएको।
खाजा खाएर आएको। अहिले अलिक सस्तो सस्तो भएको छ सुँगुर,
अँ सस्तै सस्तै छ।
धराने कालो सुँगुर।
अब यहाँ अहिले हाम्रो बडीहरू पनि आउनुभएको त बेच्ने चाहिँ रहेछ क्या, बुझ्नु आउनुभएको रहेछ, भनिदिएँ मैले, सम्झाइ बुझाइ गरेर पठाइदिएँ। ल अब हामी कफी खानु जाने, दुईजना त हिँड्दै गयो त हौ। अनि ऊ पर ऊ त पर।
कहाँ कहाँ खान्छ त्यहाँ कफी? त्यतै हो, ल आउनु है।
अँ आउनु है। पाठा बजार पनि अब गाउँ पञ्चायतै भएको रहेछ, के गर्नु
कहाँ हो कफी खाने?
अब। उ त्यहाँ उ त्यहाँ उ त्यहाँ हिँड न हौ, म लान्छु सोही सोही।
ठिकै
अँ यहाँ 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 ल लाइन पो छैन क्या हो फेरि, टेन्सन भाइ लाइन।
शीतलतिर राख्नु
ओ मेरो भाइ, I love मेरो भाइ, लाइन छैन?
लाइन ठिक्क गयो म
what is this लफडा हौ फेरि हौ? मेरो सुँगुरे साथीहरू अभागीहरू हो क्या
सुँगुरे टोलीहरू।
अँ ल ल ल यहाँ बसौँ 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 ल।
ल भाइ, चमाचम ब्युटिफुल लभली सुपरहिट मन्ना क्याफेको बबाल आइटमहरू चाहिँ अब घिचाउनु पर्यो होइन। अब जादु टुना लाएर हुन्छ कि कसरी हुन्छ? हाम्रो सुँगुरे टिमहरूलाई चाहिँ चमाचम तरिकाले यहाँ घिच्न आउने खालको वातावरण बनाइराख्नु पर्यो। बवाल भएन भने भाइलाई फेरि सिस्रो पानी 200 वर्ष जेल है, कारवाही परिन्छ फेरि। यहाँ साथीहरू पुरा हिटमा छ आज व्यापार नभएर। आज अब कफी घिचाउनु पऱ्यो भने कफी नघिच्ने बरु चिसो चिसो घिचाउनु न दाइ भन्दैछ। त्यो भएर एकदम आइटमहरू बवाल हुनु पऱ्यो। हाम्रो भाइलाई पनि मैले उतापट्टि सर्दिनु न एकछिन भने भाइले पनि म अघि नै सर्नु खोज्दैछ दाइ पनि भन्नुभयो भाइलाई पनि धेरै धेरै धन्यवाद। अनि अब हाम्रो बफ के छ मेरो भाइ यार, I love you Bikal भाइ। अनि हाम्रो तामाङ दाइको चाहिँ के छ हौ आज हौ?
के भन्ने नि, सब एकदम ठिक छ नि।
सबैको थुत्ना फुल अँध्यारो न अँध्यारो देख्छु त हौ आज।
होइन, उज्यालो त कहाँ अहिले बनाउनु त, अनि अँधेरोमा बस्यो नि अनि कहाँ उज्यालो देखिन्छ त?
होइन यो त बबाल लाइट हो कि होइन?
ए बाढ लाग्यो हो, म त अलिक म अलि त्यो अँधेरो भएर क्या।
व्यापार आज व्यापार होइन होइन दाइ, तपाईँ पनि काला सोनै हुनुहुन्छ कि बबालै हुनुहुन्छ।
सुनाइ हो।
व्यापार चाहिँ भएन जस्तो लाग्यो आज क्या। ठिकै छ, कहिले काहीँ व्यापार भनेको हुन्छ पनि होइन दाइ, कहिले हुँदैन पनि, गुनासो गर्नु हुँदैन।
अनि हुँदैन क्या
जे जस्तो भए पनि
व्यापारले गर्नुपर्छ गाउँतिर है।
व्यापारले।
घिच्नु छोड्नु हुँदैन क्या, घिच्नु र हाँस्नु छोड्नु हुँदैन,
अनि घिच्नु छोड्नु थाल्यो भने त फेरि सुकिहाल्छ नि
काम छोड्नु हुँदैन नि।
काम छोड्नु भएन।
त।
काक्सको चाहिँ के छ खबर हौ हाम्रो हर्कजङ किराँती?
एकदम ठिकै छ। बुढालाई अहिले अब उता इन्डिया बोर्डरतिर पठाइएको छ होइन, अब एकछिनमा आइपुग्छ होला, बिहानै हिँडेको।
ए भनेपछि हाम्रो काक्स त इन्टरनेसनल व्यापारी पनि भइसक्नु।
त्यस्तो भइसक्नु भयो काख चाहिँ। अब आउनुहुन्छ फेरि भोलि जानुहुन्छ तत्कालै, फेरि उतैतिर रिटर्न।
फेरि जानुहुन्छ? घर चाहिँ कति बन्यो तिम्रो?
अब भर्खर दुई तला
दुई तला भइसक्यो। ल ल, पछि घर त के भन्छ, के घर पैँचो कि के?
घर पाइन्छ, घर पाइन्छ।
घर पैँचो पूजामा चाहिँ बबाल रोइला गर्ने, त्यतिखेर चाहिँ बबाल गर्नुपर्छ है।
त्यतिखेर चाहिँ बवाल गर्नुपर्छ
यहाँ हाम्रो मन्ना क्याफे भनेको यहीँ बसेर म प्रायः घिचिबस्छु पनि, यहीँ बस्छु कि बबालै बनाउँछ यहाँ हाम्रो भाइ बहिनीहरूले पनि खानेकुराहरू चाहिँ। केक सेक घिच्ने विकल भाइ
नखाने भुलियो।
कान्छ राई
होइन, अहिले नखाने, गर्मीमा लागिरहेको छ एकदम।
होइन, केक त गर्मी हुँदैन नि त, शीतलै हुन्छ।
केक नघिचौँ।
नघिचौँ अर्को जाउँ
होइन, नघिचौँ।
हाम्रो दाजु केक
होइन, कहाँ केक खाएर अझ केक जस्तै फेरि फुल्न थाल्यो भने त बदनाम
होइन नि।
खै वनस्पति मिचेको
यस
वनस्पति
देखाउनु
अब साथीहरू हो, जे जस्तो हो पहिलोचोटि मुन्टेको यसो।
वनस्पति चाहिँ कहाँ मिचिराखेको थिएन, अब छैन, अघि नै छैन भन्छ।
अब यहाँ फेरि केक पनि दामी दामी पाउँछ नि त, केक दामी दामी पाउँछ क्या त, हेर्नु न यहाँ केकै।
त्यही त
अब कस्तो कस्तो आइटम हुन्छ यहाँ त थाहा हुँदैन, वनस्पति।
ए भन न भन, अर्को जाउँ घिच्ने भने भन है केक। भाइ यो माथिको चाहिँ के हो?
हजुर,
उयो माथिको चाहिँ यो पाउरोटी जस्तो
माथिको दिदीको के बनाएको
बनाएको, त्यो पनि घिचौँ न त, ल्याउ त लु, कस्तो बनाएको छ बहिनीले, त्यो घिचेर हेरौँ। कति रुपियाँको भाइ त्यो त्यति?
यो 60
लु ल्याउ न त, सबै ल्याउ त, त्यति चाहिँ घिचिहाल्छौँ, घिच्दै गरौँ हामी। ल्याउ त, हो त चाहिँ अलिकति उयो नमिसाएको जस्तो लाग्यो, तताउनु पर्छ त्यसलाई?
पर्दैन।
पर्दैन, ल्याउ त, लु ल्याउ त, घिचौँ। अब जस रमाइलो पनि गर्नुपर्छ साथीहरू होइन। अब व्यापार भनेको त्यस्तै हो, कहिले हुन्छ कहिले हुँदैन। तर तातो घाममा यसरी हिँड्दाखेरि चाहिँ दुःख चाहिँ दुःखै हुन्छ, व्यापारीले ठग्छ मात्रै भन्छ।
तर उज्यालो अनुहार बनाउनु पऱ्यो।
अब हुन त हामी सबैजना चोर जस्तै छौँ होइन, हाम्रो विकल भाइ मात्रै एकदम
इमान्दार सबभन्दा इमान्दार चाहिँ मैले हो होइन, सबभन्दा।
सबभन्दा इमान्दार छ मेरो भाइ है। भाइ चम्ची चम्ची ल्याउ त, यो त हेर्दैखेरि बबाल लाग्यो त हौ। आफैले बनाएको यो आफ्नै प्रोडक्ट हो भाइ।
हजुर,
यसको नाम चाहिँ के हो?
यो खोइ केक, यो लेमन केक के समथिङ के भन्ने
हो ल्याउ त, बेल्चा चाहिँ अझै एउटा थपिदेऊ प्लस, ल 5वटा ल्याऊ।
के मेन्टल भएको छ क्या हो?
खोइ मेन्टल भन्दा पनि यहाँ यतापट्टि उभिएको थियो अरे बहिनी, यतापट्टि यहाँ उभिएको थियो अरे क्या, यहाँनिर।
यता
अँ
हाम फालेकै देखेको अरे।
हाम फालेर अरे गर्नु त लु। आइपुग्यो लु, आइपुग्यो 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 लु, आयो आयो आयो।
जिउँदैछ है मान्छे त।
मान्छे जिउँदैछ क्या, मान्छे जिउँदैछ। उहाँहरूलाई त्यहाँ परबाट यताबाट आउनु भन्नु न, उहाँहरूलाई यताबाट, यहाँबाट झन् न, यहाँबाट सर, यहाँबाट, यहाँबाट जानु पऱ्यो, यहाँबाट सर, यहाँबाट जानुपर्छ क्या, यहाँबाट। मान्छे जिउँदैछ सर, जिउँदै सास फेरिरहेको छ।
सास फेरिरहेको छ, जिउँदैछ क्या मान्छे। लु त लु त लु त सर लु, एम्बुलेन्स बोलाउनु पऱ्यो, एम्बुलेन्स।
त्यसो भए त एम्बुलेन्स बोलाउनु
ल हाम्रो प्रहरी साथीभाइहरू पनि आउनुभयो है, प्रहरी सरहरू पनि आउनुभयो।
हाम्रो सञ्चारमा
एकदम हामी चाहिँ हाँडी घोप्टेको बेबी चाइल्डको मुद्दा मिलाउनु जाँदै गर्दा चाहिँ च्याक्क देखियो पनि सरहरू पनि एकदम अत्तालिँदै अत्तालिँदै आउँदै हुनुहुन्छ है। आम्मामा, त्यो डरमर्दो भर्खरको छ बाजे, चिन्नुहुन्छ होला यो नानीलाई, लडेको नानीलाई चिन्नुहुन्छ होला? आउनु त यहाँ, आउनु त बाजे। उहाँको आफ्नो मान्छेहरूले पनि बाहुनी जस्तो लाग्यो। मिर्गी सिर्गी थियो होला क्या सर, मिर्गी रोगहरू छोप्पा रोग हुन्छ नि त्यो, छेउपट्टि आएको छ।
छेउपट्टि आएछ।
छक्क पऱ्यौँ क्या हामी पनि। खोइ हामीले त देख्यौँ न त्यो मान्छेहरूले भन्दा पो लु दाजु यसरी झर मान्छे भन्दा गर्मी पनि भयो क्या त्यो नानी।
होइन, गर्मीमा रिङ्गाटा लागेको माथि मान्छे यसो हेर्छ, तल हेऱ्यो होला।
सास चाहिँ फेरिरहेको छ, फिज निकाल्दै थियो अघि। लु त बिचरा नानी हेर त, शीतल शीतल हो, शीतलै छ, छैन पानी त सुकेको छ।
लु लु, अलिक शीतलमा। पानीहरू केही छैन यो खोलामा? छैन, सबै सुकेको छ।
पर मात्रै छ
त्यो बोतल पानी दिन एउटा कसैलाई बोतलमा छैन पानी।
त्यो कसैसँग होला नि।
पानी छ माथि, पानी छ
पानी फ्याँक्नु फ्याँक्नु,
लु त छ भने फ्याँक्दिनु फ्याँक्दिनु पानी, पानी नत्र एक बोतल ल्याइदिनु न यहाँ परतिरबाट, हर्कजङ जाऊ त ल्याऊ पानी, ल्याउ ल्याऊ एक बोतल पानी।
पानी ल्याऊ पानी ल्याऊ।
ल भयो हुन्छ ल। बाजे चिन्नुभयो यो बहिनीलाई?
अलिकति यो गरिदिनु
आँखा
पानी। आँखा
सबै खलाले लगाइदिनु न दिदी।
होइन बल्ल पर्छ नि।
होइन खलाले लगाइदिनु भयो भने सब बगाएर जान्छ क्या मजाले।
गर्मीले
यो बहिनीलाई म त छोपुवा थियो कि जस्तो लाग्यो हौ सर।
राल काटेको रहेछ
हामीले भन्नु पर्यो भगवान्ले जोगाएछ।
जोगायो भगवान्ले, जोगायो
पाल्लोमा परेको रहेछ।
भन्डा ढुङ्गामा
भगवान्ले, जोगायो नि भगवान्। हजुर एम्बुलेन्सको खबर गरिदिनु न दाजु, तपाईँ झन् ड्राइभर होइन कहाँ, मलाई त कहाँ थाहा छ त एम्बुलेन्सको नम्बरै थाहा छैन नि दाइ।
होइन, मैले बोलाएको छु।
ए सरले बोलाउनु भयो अरे, सरले हजुर
ठिक छ ठिक छ, अफिसमा बोलाएको छु।
सरले बोलाउनु भयो अरे, एम्बुलेन्सले बोलाउनु भयो अरे। हजुर अहिले हामी पनि आउँदै गर्दा यसरी नै देखेको नि, कसरी देख्नु र मैले चाहिँ यसरी नै देखेको। सुरुमा यहाँ दुईजना दिदीहरू हुनुहुन्थ्यो, ठ्याक्क यतापट्टि उभिएको थियो अरे क्या, यतापट्टि यो पुलदेखि यतापट्टि उभिएको थियो अरे भन्छ।
झरेको होइन यहाँदेखि तीबाट लडेको त ती लडेको
एम्बुलेन्स हेरिसके हो,
होइन हौ देखेको अरे भाउजू, यहाँ देख्नेहरूले नि भनेको क्या, देख्नेहरूले नि भनेको यतापट्टि उभिएको थियो अरे क्या, यतापट्टि यतापट्टि उभिएको थियो अरे क्या, यता
बिचो बिचबाट तर खोलामा झर्नु भएको छ एकजना।
यस्तो हुन्छ नि मिर्गी हो भने त डल्लो परेर झर्छ।
झर्छ, त्यही चाहिँ भनेको क्या।
कति वर्ष जति हुनुहुन्छ उहाँ? लगभग
लगभग 15-16 होला हौ सर।
होइन होला, 20-22,
हो र सर?
अन्दाजी 25-26 हुनुहुन्छ।
25-26 देखि स्ट्रेचर छैन।
अन्दाजी 25-26 वर्षको छोरी मान्छे हुनुहुन्छ।
हेर्नु त ल साथीहरू, डर मर्दै अब धेरै शङ्का चाहिँ मिर्गी रोगले पनि हो भन्ने पनि कुरा भयो होइन।
होइन, जस ढुङ्गामा परेको छैन,
त्यो बाइकमा 3जना केटा गएको थियो कि मान्छे झरो चाहिँ भन्दै थियो क्या।
ढुङ्गाबाट चाहिँ जोगिएछ।
कस्तो जोगाएछ भगवान्ले बिचरा नि, जोगाएकै हो नि जस्तो पनि।
जोगाएको हो।
आमा पट्टै मान्छे नि ढुङ्गामा मान्छे
फिजको पुरा रालै राल काट्छ नि, म त यो ढुङ्गा परेको भए त नि सिद्धिहाल्छ नि बहिनी त, यतिले जोगिएको नि यो।
यतिले यहाँ छ टाउको ठ्याक्कै।
भन्नाले नि हौ अरू त एउटा दाइले पर यस्तो यस्तो भएछ भाइ भने कस्तो अब के
चिन्नु भएन नि बाजे तपाईँले? यो
होइन
बहिनी फडानी बुधबारेको जस्तो पनि लाग्छ, यसो
होइन अहिले आफै भन्छ कि अब हस्पिटल आएपछि उयो चप्पल
अहिले एकछिनपछि होसमा आएपछि भनिहाल्छ। आउँछ आउँछ।
बुधबारतिरको जस्तो पनि लाग्छ मलाई,
त्यो अन्त आशै हरायो।
हाटखोलातिरको। हजुर हेर्दा हुन्छ होला नि सर नि, रोटी छ नि कहाँ हो माथिबाटै झरेको नि, हेर्नु न यी रोटी पनि छ लिएर आएको छ बिचरा, हटिया भरिभरि आएको रहेछ नि यो बहिनी।
आज कहाँ गयो त्यो?
शनिबार होइन त हाट बजार, हामी पनि रोटी नै घिचेर आएको अघि।
ए आज हाट बजार।
माले पर्खे पत्ता लाग्यो मान्छे यहाँ मान्छे।
त्यही त फडानीकै जस्तो लाग्यो यो बहिनी, म सुँगुर किन्ने ठाउँतिर जाँदाखेरि त्यस्तै लाग्यो मलाई।
चिन्नुभयो? कसको चाहिँ?
यहाँबाट झरेको।
रोटी रोटी रोटी।
चलिरहेको छ नि।
दिदी त्यो लिएर चाहिँ लगिहाले चाहिँ हुन्छ हो, बोकेर लाँदा हुन्छ।
बहिनी
ए स्ट्रेचर उसमा एम्बुलेन्समा होला।
एम्बुलेन्समा हुन्छ।
एम्बुलेन्स त हिँडिसक्यो भने।
हजुर झरेकै अरे भन्दै हुन्छ क्या, झरेकै अरे भन्दै हुनुहुन्छ त।
बोतल पनि च्याप क्याच गरेर हुन्छ। पानी हातमा क्याच गर्ने हिसाबले पनि त कहाँ फुटाएको होइन।
यहाँ बालुवामा चाहिँ झार्दा हुन्छ, हातमा क्याच हुँदैन क्या।
तपाईँहरूले चिन्नु भएको दिदी? चिनेको हो?
उहाँले पनि चिन्नु भएको।
उहाँको श्रीमान चाहिँ विवाहित हो बहिनी? हुनुहुन्छ। नानी नानी एउटा छ।
छोरा पनि छ अरे।
के भएर चाहिँ यस्तो भएको होला हौ दिदी? के झैँ झगडा गर्छ भालेपछि उहाँहरू? पर्नुहुन्थ्यो है।
खाने भएपछि पर्ने त भइहाल्यो नि, त्यसै पनि।
भनेपछि यो बहिनी चाहिँ खाँदैन?
भन्दै हुन्छ अङ्कलले खानुहुन्छ भन्नु।
भनेपछि श्रीमानले धेरै टर्चर दिएर पनि अब उहाँले पनि अति भएर पनि खानु थाल्नु भएको थियो होला क्या।
त्यस्तै हो।
तर अहिले यसो हेर्दा चाहिँ त्यस्तो मातेको जस्तो चाहिँ देखिनुहुन्न उहाँ होइन?
मातेको जस्तो त देख्दिनँ।
खरानी बुधबारेको रहेछ उहाँ चाहिँ पहिले चाहिँ। कीर्तिमान चाहिँ हो। यो बहिनीलाई मैले देखेको क्या, धेरैचोटि देखेको म सुँगुर किन्नु जाँदाखेरि कीर्तिमान अथवा फडानीतिरै देखेको मैले क्या धेरै चाहिँ। धन्दा प्रहरी सरहरू पनि आउनुभयो होइन, एम्बुलेन्स पनि आइसक्यो। अब चाहिँ उद्धारको लागि जीवितै हुनुहुन्छ, सास फेर्दै हुनुहुन्छ, तर बोल्नु चाहिँ सक्नु भएको छैन उहाँ होइन।
दिमागले कहाँ अब धेरै टेन्सन हुन थालेपछि त होइन, हरेक थोक भइहाल्छ।
श्रीमान चाहिँ हराएको पनि है?
बच्चा छ घरमा।
ए हजुर, ऊ पनि हराएको थियो?
कहिले बुढी हराउने कहिले बुढो हराउने।
ए दुइटै हो? ए दुइटै
अनि गजाङ भइराख्ने होइन। अहिले सबैतिर मैले फोन गर्दै होइन, कोही पनि आउन मान्दैन के, नभए।
हजुर, आउनु मान्दैन है। उहाँको चाहिँ कि उहाँलाई त यस्तो जङ्गली सङ्गली त थिएन नि?
होइन, केही होइन त्यस्तो, केही छैन।
केही छैन है?
पहिला हाम्रो दिदीहरूको घरमा बस्थे यहाँ कीर्तिमान।
हजुर।
अनि कीर्तिमान बसेर खेरुवा बस्ने भनेर गए। अन्त शिवालय मन्दिरमा देखि यतापट्टि भाडामा बस्थे।
नानी चाहिँ एउटा छ अरे नि?
एउटा छोरा।
मामाले पनि चिन्नुहुन्छ होला त भने शिवलाई मन्दिर छ।
कृष्णदालको घरदेखि उता शिवालय मन्दिर छैन, त्यहाँदेखि यतापट्टि भाडामा बस्ने हो क्या, भाडामा बस्ने
पर।
चिन्नुभयो होला। त्यो लिएर गयो, जस उद्धार गर्ने भयो, बाँच्ने चाहिँ बाँच्ने नै भयो बहिनी है। बिचरा हेर त, नानीलाई लगिदिएको होला त्यो सेलरोटी चाहिँ नानीलाई लगिदिएको होला क्या मेरो विचारमा।
होला।
छ भाउ, अलिकति फोहोर लागेको छ।
बच्चाको आमा हो?
बच्चाको आमा एउटा बच्चा रहेछ, एउटा छोरा।
एउटा छोरा छ,
यतै नजिकै हो?
अँ नजिकै। लु जाउँ, लु जाउँ, हामी जाउँ, लु हामी घरको जाउँ, लु जाउँ। लु अब हाम्रो हाँडी घोप्टेको बेबी चाइल्डको मुद्दा मिलाउनु जानुपर्छ अब हामी। लु भाउजूलाई पनि धन्यवाद। यहाँ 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 किराँत चोकमा
भाइलाई धन्यवाद।
अँ गर्नुपर्छ नि, के गर्नु, जे जस्तो पनि मान्छे हो होइन। तर यो पुलको यो उयो चाहिँ नि सानो बनाएको हो क्या, यो चाहिँ
यत्रो के गर्न
यो सानो सानो भएको हो चाहिँ भयो नि त। जस्तो अब हेर्नु लु, यसरी बस्दाखेरि त बुङ्ग जाँदैन त। तपाईँले नि यहाँ अलिकति यसो धकल्दै हान्दा लड्नुहुन्न?
मान्छे सधैँ हुँदैन नि त।
होइन होइन, यस्तो
सबै मान्छे सधैँ छाडे रोगहरू लागेको हुन्छ, मातेको मान्छेहरू हुन्छ, कुनै बेला होइन ढकेल साथीहरूले ढकेल ढकेल गर्दा स्वात्त जान्छ, हो त यसलाई चाहिँ अलिकति माथि हाम्रो यति सन्चै आउनुपर्छ, यो अलिक अगाडि हुनुपर्छ।
हो जान्छ नि त। बनेको भए चाहिँ हुन्थ्यो। यो चाहिँ
हो त होइन, यसो बस्नुमै भन्दा नि गइन्छ,
गइन्छ त यो त। लु लु भाउजू, लु हामी लाग्यौँ ल, लु जाउँ, लु जाउँ जाउँ।
मान्छे त गइसक्यो होला।
छ कहाँ गइसक्यो? जिउँदैछ, सास फेरिरहेको छ हौ।
अहिले त छैन होला,
कस्तो सास फेर्दैछ मजाले हौ।
अघि त फेरि अहिले त छैन।
अहिले पनि यहाँबाट तिमी देख्छौ त, मुनि झर्नु पर्दैन।
होइन, सास फेरिरहेको छ।
मजाले फेर्दैछ, बाँच्छ हौ। जाउँ न लु, हेर्नु न त त्यहीँनिर सास फेरेको छैन।
लु जाउँ त्यसो भए।
कास्टिङ गर्छौ यार तिमी पनि। मुनि चाहिँ आउनु छैन, मुला माथि बसेर हेरिबस्छ। लु यिनीहरू कुदा कुदा लु। अब हाम्रो हाँडी घोप्टेको मुद्दा मिलाउनु जाने हो साथीहरू। हाम्रो आफ्नो आफ्नो गन्तव्यतिर पनि लाग्नुपर्छ होइन। सेवा नै धर्म भने जस्तै हामीले सेवा चाहिँ गऱ्यौँ होइन। यस पुलिस आयो, उद्धार पनि भयो। हाम्रो दाजु भाउजूलाई पनि धेरै धेरै धन्यवाद। दाजु भाउजूले पनि राम्रो उद्धार गर्नुभयो, सहयोग गर्नुभयो। दाइले उठाउनु पनि जानु हो भने अब हामी चाहिँ हाँडी घोप्टे उठाउनु जाने हो। मुद्दा मिल्छ मिल्दैन, लडीबडी धेरै नै गर्नुपर्छ होला बेबी चाइल्डको। फाइनली साथीहरू अब हामी चाहिँ चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको बेबी चाइल्डहरूलाई हेर्नुको लागि चाहिँ हामी हाम्रो यहाँ मामाकोमा मुन्टी पनि सक्यौँ होइन। अब मामा हुनुहुन्छ हुनुहुन्न, मामाले भेनसेन त यहाँ थन्काइसक्नु भएको छ। मामा
मामाको घर बन्दा
मामा
मामाको ढोकै बन्दा छ।
हजुर लु आउनु आउनु माइजू लु। कहाँ एउटा मात्रै छ हौ? यहाँ डाइनोसरको बेबी चाइल्ड पनि तन्किँदैछ।
होइन, डाइनोसरको
उडाइसक्यो है यो।
होइन उडाएको छैन छ मलाई यहाँ। अहिले अघि चाहिँ हामी मेखे खिच्यौँ न, मेखे खिच्दा खिच्दै चाहिँ मामाले कुरा गर्नुभयो कि तल्लो घरमा छ हौ।
कहाँ होला हौ?
हजुर हजुर पाटाहरू एउटा मात्रै, त्यही त हो, त्यही त पाटा नि यहाँ एउटा मात्रै देखिन्छ त नि। बोलाउनु बोलाउनु माइजू। मदर्स बुढिया लोक पुरै चमाचम तरिकाले आफ्नो बेबीलाई दुध खुवाउँदैछ।
अहिले नै हामीले लगेको नि एउटा, अहिले यहाँ लगेको जस्तो लाग्छ।
अस्ति नै पनि लगेको लानु चाहिँ। मामा चाहिँ कहाँ जानुभएको माइजू? ए मामा पनि साह्रै लुडो खेल्नुहुन्छ। पाठा त्यस्तो ठुल्ठुलो त रहन्छ नि, ठिका ठिकाको रहेछ नि।
ए यता रहेछ नि त नि पाखा,
खै कतापट्टि? ए
सानो सानो रहेछ।
ए यतापट्टि यहाँभित्र चाहिँ बसेको रहेछ नि बेबी चाइल्डहरू त चमाचम तरिकाले। ल
एकदम तरिकाले पाखा चाहिँ यो भित्र रहेछ।
जेन्ट्स चाहिँ लेडिज मात्रै छ अरे, धेरै लेडिज
हेर्नुहोस्,
चमाचम ब्युटिफुल हाँडी घोप्टे लेडिज मात्रै हो, जेन्ट्स छैन।
लेडिज मात्रै देख्छु र जेन्ट्स चाहिँ एउटा देख्यो।
दुईवटा छ अरे जेन्ट्स,
ए ए
बेहुला सब लेडिज, लेडिज हो यो लेडिज थुप्रो पो छ त हौ।
जेन्ट्स
10वटा छ अरे हौ थुप्रो भन्दा पनि।
ए यो दुइटा छ जेन्ट्स, यो पछाडिको
यो पछाडिको दुईवटा
यही दुइटा हो।
हो रहेछ हो रहेछ।
यो त अलिकति सुपथ मूल्यमै माग्नुपर्छ होला।
रुद्राक्षको दानाहरू फेरि सही सलामत छ कि छैन?
सही सलामत छ,
बाङ्गो टिङ्गो छ,
बाङ्गोटिङ्गो चाहिँ बाङ्गोटिङ्गै देख्छु म,
सही सलामत छ।
सही सलामतै हो।
बाङ्गो टिङ्गो
10वटा छ भान्जा, दुईवटा छोरा छ।
आँडे फुके त छैन नि माइजू।
खै थाहा छैन, दुईवटा त छ।
यसो हेर्दा चाहिँ यो यतापट्टिको चाहिँ एकमुखे हो कि जस्तो लाग्यो।
साइजै सानो छ।
होइन होला, गर्मी बेला
एक यस्तो देखिरहेको छ एउटा चाहिँ,
यो यतापट्टिको बुच्चा चाहिँ एकमुखे जस्तो पनि देखिन्छ, तर होइन होला, दुई मुखे नै होला।
दुइटै होला।
लु मामा, म माइजू अघि मलाई मामाले भन्दै हुनुहुन्थ्यो कि, अनि त्यही भएर पो त ठ्याक्क लु नि त लु भनेर। अनि
ऊ के अरे, लानु बेच्ने बेला भएको छ भान्जा।
अहिले यो अब यो बेच्ने बेला पनि अब बेच्दा त कति भयो?
2 महिना हुन आँट्यो।
2 महिनाभन्दा बेच्ने बेला त भइसक्यो नि माइजू।
गयो नि।
अलिक साइजै आएन,
साइज चाहिँ सानो छ।
साइज सानो।
अब पाठा पनि त 10वटा रहेछ नि त, साइज चाहिँ कसरी ठुलो चाहिँ आउनु पर्ने त हौ। अब मदर्स त ठिकै रहेछ।
अहिले फेरि बजार अलिक सस्तै छ।
पाठा भाउ चाहिँ फेरि माइजू सस्तो चाहिँ सस्तो छ है, त्यस्तो उयो चाहिँ छैन होइन। मामाले भन्दै हुनुहुन्छ, म त मामा कहाँ जानुभएको थियो?
को पर जानुभएको?
होइन होइन होइन, अघि उताबाट गाडीमा आउँदै हुनुहुन्थ्यो।
उता चाँदे जानुभएको, के अरे, त्यहाँ बहिनी हुनुहुन्थ्यो एकजना।
हजुर,
माथि पूजा गरेर राजारानी मन्दिर गएर पुऱ्याएर आउनु।
ए पुऱ्याएर जानुभएको
त्यहाँ बेतनाकी केही बहिनी हुनुहुन्छ नि, चौधरी श्रीमान भएको कि, चौधरी श्रीमान त्यो श्रेष्ठ फर्निचरमा काम गर्नुहुन्थ्यो नि एकपल्ट है, उहाँको श्रीमती बहिनी हो नि त।
को अरे? ए अँ ए माइजू, अनि यो डाइनोसरको बच्चा पनि बेच्ने बेला भएको जस्तो लाग्यो त, के हो यसको चाहिँ?
अनि भान्जा अनि त्यो एउटा मात्रै छ।
यसको चाहिँ के छ अवस्था? अनि बेच्ने बेला भएको हो कि होइन?
होइन हौ, अलिक सानै छ हौ।
अहिले त कस्तो महँगो, अहिले त किन्नु सकिँदैन रहेछ भान्जा।
बच्चाहरू
यस्तोहरू किन्नु सकिँदैन रहेछ नि त पाडाको।
पाडा के 12, 13, 14, 15सम्म चाहिँ आउँछ है। 13देखि उकालो 15-16 हजारसम्म चाहिँ पाउँछ, पाउनु चाहिँ।
अस्ति हाम्रो दाजु जानुभएको 20,000 भन्नुभयो अरे भन्दा।
माइजू भन्नुको लागि त उनीहरूले 85,000 भन्दा पनि सुन्ने त हो हामीले होइन, तर किन्ने र लिने र दिनेमा त हामी पनि त पाठा भन्दाखेरि अब कसरी बुच्चा भन्दा 5,000 भन्छौँ, भुनी कसरी भन्दा 4,000 भन्छौँ, तर लाँदाखेरि पैसातिर लाँदाखेरि त अब 2,000 2,500मा दिने हो। त्यस्तै त हो नि, उनीहरूले पनि भन्छ नि भन्नुको लागि त।
एक वर्ष भएको छैन नि ल्याएको भान्जा, नानीको बिहे पछाडि ल्याएको।
अलिक सानै।
मजाको छ।
योभन्दा सानो किनेँ मैले, योभन्दा अलिकति सानो 27,000मा किनिदिएको छु आमालाई माथि खेरुवामा।
कति ज्यान लाग्दैछ उहाँ भुत्त झर्दैछ।
26,000 दिएको अरे एउटाले, लु ए हुन्छ छोकिदिन्छु भनेर 27,000 दिएँ। अब बेलबारी गयो भने खर्चै मात्रै हुन्छ, अनि के गर्नु त अनि, त्यो त पनि सम्झिनु पऱ्यो। लु माइजू अब यो पाठा चाहिँ अब के कति भन्नुभएको छ माइजू?
सल्लाह गरेको छैन अनि।
मामालाई बोलाउनु नि त माइजू, ल मामालाई बोलाउनु त। हजुर उहाँ पर त्यतै जाउँ त माइजू। लु।